Hello, Namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. र हजुर नयाँ भ्युवर हुनुहुन्छ यो च्यानलको भने युट्युबमा गएर the best preparation search गर्ने अनि सब्सक्राइब भन्ने आउँछ, सब्सक्राइब गर्ने अनि हिट the बेलमा क्लिक गरिदिने। त्यति भयो भने मैले प्रत्येक दिन भिडियोहरू अपलोड गरेको हुन्छु र त्यो प्रत्येक दिन अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँ भएकोमा आउनेछ। ओके, यस आजको भिडियोमा 15 कन्भर्सेसन्स, 15वटा कन्भर्सेसन्स जो चाहिँ हाम्रो डेली लाइफमा हामी प्रयोग गरिराख्छौँ लिएर आएको छु। Okay, now let's see the first slide, conversation practice. First conversation. हामीले बारम्बार मान्छेहरूलाई हजुरलाई म प्रश्न सोध्न सक्छु होला, एउटा कुरा सोध्नु थियो भनिरहन्छौँ अथवा कसैले हामीलाई भनिराख्छ। यसको लागि यो कुरा बुझौँ। एक्सक्युज मी भन्ने पहिला, यस प्लिज भन्छ, हजुर भनेको हो। Excuse me, yes please, can I ask you a question? म हजुरलाई एउटा प्रश्न सोध्न सक्छु। Sure, what do you want to know? तपाईँ के जान्न चाहनुहुन्छ? तपाईँले पनि यसरी युज गर्नु पर्यो। अथवा तपाईँलाई कसैले एक्सक्युज मी भन्यो भने यस प्लिज भन्नुहुन्छ। Can I ask you a question भन्यो भने sure, what do you want to know? हजुर के जान्न चाहनुहुन्छ भनेर भन्नुहोला। यो एउटा कन्भर्सेसन हो। टु, तपाईँले कसैको चाहिँ ब्याग भेट्नुभयो अनि excuse me, is this your bag? यो तपाईँको ब्याग हो? Oh yes, thank you. Okay, यसरी कुरा गरिँदो रहेछ। कसैले ब्याग छोडेर निस्क्यो होला, सपोज तपाईँकोमा भिजिट गर्न आयो अथवा तपाईँ अफिसमा काम गर्नुहुन्छ त्यहाँ आयो, छोडेर गयो, चाबी छोड्यो, ल बाइकको चाबी, तपाईँले एक्सक्युज मी भन्नुहुन्छ। अब त्यो हिँड्न लागेको मान्छेले यस प्लिज भन्छ। Is this your key? यो तपाईँको चाबी हो? ओ यस, thank you. अँ हो त नि, धन्यवाद है। Okay, second conversation finished. Third, तपाईँले कसैलाई आफ्नो योजना बताउँदै हुनुहुन्छ। I am going on holiday next week. म अर्को हप्ता होलिडे जाँदैछु, घुम्न जाँदैछु। Oh, that's nice. अँ धेरै राम्रो, that's nice. Now let's see other. तपाईँले कसैलाई फोन गर्न बिर्सिनु भयो अनि टक्क भेट भयो। I am sorry, I forgot to phone you. I am sorry, I forgot to phone you. माफ गर्नुहोला, मैले हजुरलाई फोन गर्न बिर्सेँ। That's all right. केही छैन, that's all right. Okay. अथवा तपाईँलाई कसैले भन्यो, madam I am sorry, I forgot to phone you भन्यो, that's all right. Okay, next conversation. तपाईँको साथी छ रबिना भन्ने, अनि अर्को एउटा नौलो साथी छ हरि भन्ने। हरिलाई रबिनाले चिनेको छैन। अब तपाईँ रबिनाकोमा हरिलाई लिएर जानुभयो, रबिना this is Hari. अब रबिनाले भन्छ, hello Hari, nice to meet you. Okay, तपाईँ भएकोमा कोहीले साथी लिएर आएर भन्यो भने पनि this is भनेर त्यो साथीको नाम भन्यो भने तपाईँले पनि हेलो भन्ने, अनि नाम के हो त्यसको, नाइस टु मिट you, हजुरलाई भेटेर खुसी लाग्यो भन्ने। अब रामले चाबी हरायो भनेर एकदम खोजिरहेको थियो, तपाईँले भेट्नुभयो एउटा चाबी। अब रामलाई भन्दै हुनुहुन्छ, is it the key you lost? तिमीले हराएको चाबी यही हो त? यहाँ द लागिरहेछ, हेर्नु पर्यो। Is it the key you lost? तपाईँले हराएको चाबी यही हो? Yes. Where did you find? हो त, कहाँ भेट्नुभयो? ओके, व्यावहारिक दिनदिनै चाहिने कुराहरू हुन् यिनीहरू, यिनीहरू जान्नै पर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ यिनीहरूलाई। ओके, नेक्स्ट, तपाईँसँग पेन छैन, गिभ भन्दा पनि लेन्ड भन्ने शब्द चाहिँ सापटी एकछिनमा दिनुपर्ने हो भने लेन्ड नै राम्रो हुन्छ। Can you give me a pen पनि हुन्छ, तर त्यो पेन तपाईँले आखिरी फिर्ता गर्नु नै हुन्छ भने त लेन्ड भन्ने शब्द राम्रो हुन्छ। एक्सक्युज मी भन्नुहोस्, यस प्लिज भनेपछि can you lend me a pen? तपाईँलाई भनेछ अरे, ल एक्सक्युज मी भन्यो, तपाईँले यस प्लिज भन्नुभयो। Can you lend me a pen भन्यो, हजुरले एउटा कलम दिन सक्नुहुन्छ मलाई भन्यो। तपाईँसँग कलमै छैन। I am sorry, I haven't got one. I haven't got one. मसँग कलम छैन, माफ गर्नुहोला, मसँग कलम छैन। तपाईँसँग पैसा छ भन्दा पनि यसरी सोध्नु पर्यो है, have you got any money? Yes, I've got some money. Why? मसँग केही पैसा छ, किन र? Have you got any money? Yes, I've got some money. Why? Can you lend me some money? मलाई केही पैसा सापटी दिन सक्नुहुन्छ? Sure. How much do you need? अवश्य सक्छु। तपाईँलाई कति चाहिन्छ? How much do you need? कति आवश्यक छ? यो पैसासँग रिलेटेड कन्भर्सेसन हामीलाई चाहिरहेको छ डेली लाइफमा। Rita, have you got any money? Rita, तिमीसँग पैसा छ? Yes, I've got some money. Why? Can you lend me some money? Sure. How much do you need? निश्चय नै दिन सक्छु। कति चाहिएको छ? Okay, now next one. अब एकदमै उपयोगी छ है, हेर्नुपर्छ। जस्तो तपाईँ काहीँ रेस्टुरेन्टमा काहीँ खाइरहनु भएको छ, Can I have some soup please? मलाई केही सुप पाउन सक्छु कि भनेर एकजनालाई तपाईँले भन्नुभयो। Yes, help yourself भन्यो उसले। भने हेल्प your self भनेको त सेल्फ सर्भिस हो। लिन सक्नुहुन्छ नि, झिकेर खानुहोस् न। हेल्प your self लेखेको मात्रै देखियो भने पनि आफैले झिकेर खाने भन्ने बुझ्नु पर्यो। Okay, self service buffet system हामीलाई थाहा छ। Can I have some soup please? Yes, help yourself. Where's your luggage? तिम्रो लगेज कहाँ छ? ब्यागहरू कहाँ छ? I haven't got any. एनीको प्रयोग हेर्नु त। I haven't got any. मसँग कुनै लगेजहरू छैन। Okay, next conversation. Who lives in this house? यो घरमा को बस्छ?
Nobody lives here. कोही पनि बस्दैन। यहाँ नट आए नआए पनि यो नेगेटिभ हो, किनभने नोबडी आएको छ। Nobody lives here. यहाँ कोही पनि बस्दैन। This house is empty. यो घर खाली छ। Okay, next conversation. Why are you angry with me? तिमी किन मसँग रिसाएको छौ? What have I done? मैले के गरेको छु र त्यस्तो? ओके, कोही रिसाए जस्तो लाग्यो। Why are you angry with me? What have I done? मैले के गरेको छु र? I am not angry at all. म कति पनि रिसाएको छैन। ओके, यो पनि एउटा कन्भर्सेसन भयो। Next, do you want to go out with me? Do you want to go out with me? तिमी मसँग बाहिर जान चाहन्छौ? सधैँ यस नो भन्नुभन्दा पनि it depends where you are going. तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यसमै भर पर्छ। कहाँ जाँदै हुनुहुन्छ भन्नुहोस् त। फलानु ठाउँ। ए म जान्न। ए जान्छु जान्छु, त्यस्तो हुन्छ। Okay, where are your friends? तिम्रा साथीहरू कहाँ छन्? They've gone home. तिनीहरू घर गएका छन्। They've gone home. They have like they've gone home. तिनीहरू घर गएका छन्। ओके, अहिलेसम्म मैले प्र्याक्टिस अरू कुराहरू मिनिङहरू भन्दै भने अब यसलाई सिधै मिनिङहरू नभनी म एकपल्ट भन्छु है। Excuse me, can I ask you a question? Sure. What do you want to know? Okay. Excuse me, is this your bag? Oh yes, thank you. I'm going on holiday next week. Oh, that's nice. I'm sorry I forgot to phone you. That's all right. Robina, this is Hari. Hello, Hari. Nice to meet you. Is it the key you lost? Yes. Where did you find? Can you lend me a pen? I'm sorry, I haven't got one. Have you got any money? Yes, I've got some money. Why? Can you lend me some money? Sure. How much do you need? Can I have some soup, please? Yes, help yourself. What's your luggage? I haven't got any. Who lives in this house? Nobody lives here. This house is empty. Okay, that's the end of 15 conversations. I hope you found it useful and thanks for watching it. Please don't forget to subscribe, share it to your friends, like and comment. I always say you, I'll answer your comment within a week. Good luck. Bye-bye.